परमप्रभुलाई धन्यवाद दिन चाहन्छु। अनि अमूल्य गवाही दिनको लागि, भन्नको लागि यो समय जुटाउनु भएकोमा सञ्चालक सरलाई पनि धन्यवाद दिन चाहन्छु। खासमा नै मेरो यो जीवन गवाही चाहिँ एकदम अचम्मको छ। आफैले भोगेको घटना हो यो जीवन गवाही चाहिँ। लगभग यो चाहिँ 2 वर्ष अगाडिको हो, तर पनि पहिला पनि अब सङ्गति चर्चमा हिँड्ने बेला पनि अब मैले भनौँ भनौँ जस्तो लाग्थ्यो, तैपनि अब मौका पाएन भनौँ नि कि कसो अब आँटै नआइकन कसो अब सुरु सुरुको अब एउटा विश्वासी भएपछि अलि अगाडि गएर पनि बोल्न अलि अप्ठ्यारो लाग्दो रहेछ। त्यसो भएर मैले पहिला पहिला पनि अब भन्न चाहँदा चाहँदै पनि मैले भन्न सकिनँ। त्यसमा परमेश्वरसँग म क्षमा माग्न चाहन्छु। आज यो समय जुटाउनु भएकोमा प्रभुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने मेरो जीवन चाहिँ 2075 सालको यो उकालो मुस्ताङ हिमाल पारीको देश भन्ने एउटा जिल्ला भनेर चिनिने एउटा के अरे जिल्ला हो यो मुस्ताङ। अनि म त्यसमा कार्यरत हुँदा चाहिँ मैले आफै भोगेको एउटा घटना हो। अनि त्यहाँ हुँदा चाहिँ अनि म चाहिँ अब ब्यारेजमा कति बस्छौँ भनेर एउटा साथी थियो फेरि काठमाडौँको एउटा एकदम मिल्ने साथी। अनि त्यो साथीलाई लिएर अनि उता लेकतिर चाहिँ हिमालतिर चाहिँ एउटा जम्मू भन्ने अनि पाउने। त्यसपछि अनि साथीलाई अनि जम्मू कता जाउँ साथी भनेर अनि त्यही पनि अब जोडी अनि जाऊँ भनेर अब जान भने हामी एउटा निर्णय गऱ्यौँ। त्यसपछि अनि तल बजार भएर जाँदा चाहिँ अलि लामो 2-3 घन्टाको बाटो लाग्ने। त्यसपछि अनि माथि नदी कालीगण्डकीको पारी जानुपर्ने हामी। त्यसपछि कालीगण्डकी पारी जानको लागि चाहिँ हामी कालीगण्डकी चढेर जानुपर्ने। त्यसपछि हामी तल घुमेर नजाउँ, बरु यता माथि कालीगण्डकी चढेरै जाऊँ भनेर हामी काठमाडौँको साथी र म चाहिँ गएँ। जाँदा चाहिँ अब खोला चाहिँ कहाँबाट भौलो छ, कहाँबाट सानो छ, छोटो छ भनेर हामी हेर्दै हेर्दै गयो। अनि 4-5 ठाउँमा हामी हेरेँ। अनि त्यसपछि लास्टमा अनि चढ्न थालेँ। चढ्न थाल्दा चाहिँ 3-4 ठाउँमा चाहिँ राम्रैसँग खसेँ। खसेपछि त्यसपछि हामी लास्टमा एउटा भाँडो थियो, त्यसमा चाहिँ ठुलै थियो, त्यसमा ठुलो थियो। अनि त्यसपछि त्यसमा चढ्न लागि त्यसो अर्को काठमाडौँको साथीलाई फेरि अनि पौडी खासै नआउने। त्यसपछि अनि साथीलाई अनि तल्लो साइड राखेर म माथिल्लो साइड बसेर साथीलाई चाहिँ अब हातले पक्रेर, हातमा पक्रेर हामी चढ्न लागेँ। चढ्न लागेको अब साथीले त अब हात खुट्टा चलाउन नै केही नआउने। त्यसपछि अब साथीले त थोरै पानी खाइहाल्यो। अनि त्यसपछि म पौडेर अनि उसको हात छोडेको छैन मैले। अनि त्यसपछि पौडेर अनि पारी निकालेँ। त्यसपछि अनि साथीले धेरै मलाई दुःख पोख्नुभयो भन्नाले धन्यवाद दिएँ। साथी तपाईँ नभए म आज मर्थेँ, तर आज तपाईँले बचाउनु भयो भनेर मलाई धन्यवाद दिएँ। अनि त्यसपछि त्यहाँबाट फेरि लगभग 3 किलोमिटर जति माथि पहाडमा त्यो भिरमा चढ्नुपर्ने त्यो जिम्मु खोज्ने ठाउँमा। अनि फेरि चाहिँ डाँडातिर गएँ। जाँदा जाँदा अब त्यसपछि 2-3 किलोमिटर हिँडेपछि अनि जिम्मु खोज्ने ठाउँतिर पहाडतिर आइए पुगेँ। हामी पुग्दा चाहिँ त्यसमा एकै ठाउँबाट जाँदा चाहिँ अलि सोच म आफ्नो सोचाइ अर्कै हुने। त्यसपछि अनि दुई ठाउँबाट दुई बाटो भएर गयो भने अलि धेरै पाउला भनेर हामी साथीले म अब एक तिनवटा बाटो रोजेँ। त्यसपछि साथीलाई पल्लो डाँडाबाट म अर्को डाँडाबाट चढेँ। चढेपछि चढ्दै जाँदा चढ्दै जाँदा त्यसपछि अब काठमाडौँमा बस्ने साथी त्यसमा पनि अब साथीले पहाड चढ्न पनि नआउने नसक्ने। त्यसपछि म जाँदैछु अनि साथीले पनि बोलाउँदैछु। अनि बोलाउँदै जाँदा बोलाउँदै जाँदा म माथि टुप्पोभन्दा अलि लगभग 200-300 मिटर तल पुगेको थिएँ। साथी तलै थियो, लगभग 50 मिटरको ग्यापमा थियो। त्यसपछि साथीले त अनि खै म सकेन, अब तिमी पनि झर, म त फर्केँ भनेर साथी झरेरै तल एउटा रुखको फेद थियो, त्यसमा झरेर बसिरहेँ। त्यसपछि अनि बोलाउँदा बोलाउँदा मलाई उसले चाहिँ रुखबाट बोलाउँदै थियो, म जाँदै थियो। फेरि म जाने बाटोमा फेरि फर्केर आउने बाटो चाहिँ नसकिने अवस्था थियो। जाने जब जाँदा जाँदा मैले सोच्थेँ कि अब यो बाटो आउन सकिँदैन, त्यसमा अनि म माथि डाँडा पुगेर उताबाट अर्को बाटोबाट झर्छु भनेर मेरो सोच थियो। तर त्यो पहाड चढ्दा पनि अब साथीले बोलाउँदा पनि एकदम रिस उठ्ने कि आफूलाई अब त्यो तनाव भइरह, न यता जाने न उता जाने, यस्तो तनाव भइरहेको। त्यसपछि साथीले बोलाउँदा पनि ल एकदम रिस उठे जस्तो आउने लाग्ने। त्यसपछि अनि मनमा एकदम डर बनाएर गएँ। अब गएँ, अब जति जे भए पनि मेरो साथमा परमेश्वर हुनुहुन्छ, मलाई केही हुन्न भनेर अनि म जाँदै थिएँ। अनि म तलतिर झर्न सकिनँ, त्यसो त्यही डाँडो गएको बाटो सकिनँ। त्यसपछि अनि जाँदै थिएँ अनि साथी चाहिँ तल रुखमा बसिरहेँ, म माथि नै पुगिहालेँ। त्यो माथि डाँडातिर माथि टुप्पोमा चढ्न लागेको सकिएन। त्यसपछि जाँदा जाँदा एउटा सानो बाटो भेटेँ। अनि त्यसमा जाँदै जाँदै थिएँ, अनि एउटा खोल्सा जस्तो थियो। खोल्सामा फेरि अब तल तल झऱ्यो भने लगभग 30-40 फिटको एउटा भिर थियो, एकदम बाँदरै हिँड्न नसक्ने एउटा भिर थियो। अनि एउटा खोल्सा थियो, खोल्सामा चाहिँ हल्का हिँड्न सक्ने एउटा बाटो जस्तो। अनि यतातिर चाहिँ हरिण भन्छ त्यसलाई, उतातिर चाहिँ हिमाली भेगमा पाउनु चाहिँ एउटा हरिण के अरे नाउर भन्ने रहेछ, त्यसलाई त्यो माथि डाँडातिर रहेछ। अनि म त्यो खोल्सातिर झर्न लगाएको, त्यसमा चाहिँ एउटा खोल्सा चाहिँ त्यहाँ ठ्याक्क नाउर चाहिँ अब हाम फालेर जाने जनावर। अब हामी चाहिँ त्यस्तो पहाडमा अब हाम फाली कसरी जाने, लगभग त्यही हाम फाल्ने ठाउँ चाहिँ एउटा खोल्सामा चाहिँ त्यो बाटो भएर गयो भने चाहिँ अर्को डाँडामा चाहिँ राम्रो जान सकिने। त्यसरी त्यहाँबाट लगभग त्यो बाटोबाट तल खोल्सामा झर्न चाहिँ लगभग 10-15 फिटको। त्यसपछि एकचोटि म अब झर्न लागेर यसरी समातेर ढुङ्गा समातेर झर्न लागेको, म सकिएन। त्यसपछि मैले यस्तो परमेश्वरलाई सम्झेँ कि अनि एउटा वचनमा बाइबलको वचनले भन्दछ कि भन्दै हुनुहुन्थ्यो, नडराऊ, हरेक दुःखमा तिम्रो साथमा हुनेछु भनेर मैले त्यो वचन ठ्याक्कै याद आयो। त्यसपछि म एकछिन 4-5 मिनट म प्रार्थना गरेँ। प्रार्थना गरेर अनि प्रार्थना गरेपछि त्यसपछि म रोएँ पनि, त्यस्तो आपतमा पनि म प्रार्थना गर्दा गर्दा त्यही रोएँ। त्यसपछि रोएपछि अब अनि झर्न लगाएको, माथिबाट नाउर भने एउटा नाउर भने यता तलतिर त अब हरिण त्यसलाई त्यो नाउरले चाहिँ झुन्दै बुल्दै झुन्दै त्यसरी एकदम दिमाग च्यातेर बस्यो। अनि लास्टमा एकदम अब बेलुका बेलुका पऱ्यो। त्यसपछि न यता बरु मऱ्यो मऱ्यो भनेर म त्यहाँबाट झर्न लागेँ। झरेपछि अब त्यसरी पछाडि झरेको कति बेला त्यहाँ खोल्सामा पुग्यो पत्तै भएन। अनि भन्नुहोस्, त्यहाँबाट खोल्सामा कसरी पुग्यो मलाई थाहै भएन। म चाहिँ हात खुट्टा भाँच्यो कि भनेर यसो छान्छु, केही भएन। अनि त्यसपछि म त्यहाँबाट म चाहिँ परमेश्वरलाई त्यहाँबाट मलाई झारिदिनु भयो, मलाई राम्रोसँग झारिदिनु भयो। त्यति 10-15 फिटबाट म खस्दा पनि मलाई केही भएन, मलाई केही भएन। त्यसपछि म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि अनि त्यो बाटो भएर अनि त्यहाँ झरेपछि चाहिँ राम्रो बाटो मिल्यो, पायो। त्यसरी झरेर त्यसरी मेरो एकदम चाहिँ मेरो त्यसमा मलाई परमेश्वरले मलाई बचाएर जोगाएर आजसम्म परमेश्वरको सेवाकाई गर्न सहायता गर्नुभएको छ, त्यसमा धन्यवाद। अब यो मेरो जीवन गवाही किन अब मलाई जीवन गवाही यो आफ्नो गवाही बाँड्नमा एउटा समय दिनुभएकोमा पास्टरलाई धन्यवाद दिन चाहन्छु। अनि मेरो गवाही